After a long time video बनाइरहेको छु र हिजो भएको मड्रिडको गेमको कुरा गरौँ। र मार्केटमा धेरै ट्रान्सफर न्युजहरू चलिरहेको छ र हामी चाहिँ स्पेसल्ली सर्ट न्युज कभर गरौँ र हट न्युजहरूको कुरा गरौँ। र मड्रिडले चाहिँ हिजो एउटा फ्रेन्डली गेममा चाहिँ 4-0 को भिक्ट्री निकालेको थियो। र गेमको कुरा गर्नुपर्दाखेरि किलियन एम्बापेले 2 गोल गरेको थियो, एडर मिलिटाओले गोल गरेको थियो र रोद्रिगोले पनि गोल गरेको थियो। र ट्रान्सफर मार्केटमा चाहिँ रोद्रिगोको चाहिँ एकदमै हल्ला छ, किन भन्दाखेरि रोद्रिगो जेम नै भन्छु, आफ्नो प्राइम टाइममा छ। यो कुरा पछि गरौँला। र डोनरुमाको कुरा गर्नुपर्दाखेरि नि डोनरुमाले नि क्लब छोड्ने हल्ला चलिरहेको छ र डोनरुमाले क्लब छोड्न पनि सक्छ, क्लबले पनि भनिरहेको थियो। र अब चाहिँ हामी हिजो भएको मड्रिडको गेमको बारेमा कुरा गरौँ। र गेमको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी धेरैलाई मनमा लागिरहेको थियो कि अल्भारो करेरासले चाहिँ कस्तो खेल्छ। करेरासको डेब्यू गेम थियो र त्यत्रो पैसा तिरेर लिएर आएको छ 50 मिलियन। र करेरासको कुरा गर्नुपर्दाखेरि हिजोको गेममा राम्रै डेब्यू भएको थियो, मोस्ट ग्राउन्ड ड्युअल वन गरेको थियो करेरासले हिजो। र हामीले यो एउटा फ्रेन्डली गेम हेरेर यति छिटै जज गर्नु पनि हुन्न प्लेयरलाई। र फर्स्ट सिजन हो, प्लेयर एडप्ट हुन टाइम लाग्छ, न्यू लिग, न्यू क्लब, नयाँ कोच, र यति छिटै हामीले क्रिटिसाइज चाहिँ गर्नुहुन्न। अल्दो पर्फर्मेन्स बवाल नै दिएको थियो, फ्रेन्डली गेम थियो, सजिलो टिमसँग थियो। र सिम्पली भन्नुपर्दाखेरि हिजो गेममा एडर मिलिटाओको पर्फर्मेन्स चाहिँ बवाल नै थियो। एसिएल भएर आएको प्लेयरहरूलाई एसिएल भएपछि प्लेयरहरूको करियरै डामाडोल हुन्छ, कति प्लेयरहरूको डामाडोल भएको छ। र मिलिटाओ बोथ फुटमा एसिएल भएको छ। हिजोको गेममा बवाल नै खेल्थ्यो र गोल पनि स्कोर गरेको थियो। र जाबी अलोन्जोको सिस्टममा मिलिटाओले चान्स पाउँछ जस्तो धेरै, किनकि पर्फर्मेन्स दिइरहेको छ। राउल एसेन्सियोले क्लब वर्ल्ड कपमा धेरै मिस्टेक गरेको थियो र ट्रस्टको कुरा पनि हुन्छ नि त, किन भन्दाखेरि बारम्बार मिस्टेक गर्छ भने त अफकोर्स चान्स पाउँदैन। र डिन होइसनको कुरा गर्नुपर्दाखेरि प्लेयर त अति बवाल नै छ, बवाल नै प्लेयर पाएको हो। अब डिफेन्डरलाई कसरी हामी बवाल भन्छौँ कि डिफेन्ड गरेर त त्यो छँदैछ, र डिफेन्डरले पनि त्यो पछाडिबाट ब्याक पासहरू मजाले बल खेलाउन सक्ने, लाइन ब्रेकिङ पासहरू निकाल्छ नि, हो त्यही कुराले डिफेन्डरलाई एक्स्ट्रा लेभल चढाउँछ क्या माथि। र हो डिन हुइसन त्यही लेभलमा पर्छ। र डिन हुइसनको हिजो पनि हामीले लाइन ब्रेकिङ पासेसहरू देख्न पायो, पर्फर्मेन्स बवाल नै आइरहेको छ, यो प्लेयर बवाल नै हुन्छ मड्रिडमा। र अब चाहिँ हामी एर्दा गुलरको बारेमा कुरा गरौँ। र गुलरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ गुलर जाबी अलोन्जोको मेन प्रोजेक्ट नै एर्दा गुलर हो। र अलोन्जो आफैले भनेको थियो मेरो मेन प्रोजेक्ट नै गुलरले धेरै चान्स पाउँछ र प्लेइङ टाइम पनि उनले मजाले पाइरहेको छ र पर्फर्मेन्स दिइरहेको छ। र हिजो भएको गेममा सेट पिस लिएको थियो उसले, पोलमा लाग्छ। र चुवामेनी कुरा गरौँ, चुवामेनीको पनि पर्फर्मेन्स राम्रो थियो। र भिनिसियसको चाहिँ हिजो खासै राम्रो गेम गएन, किन भन्दाखेरि गेम त ठिकै गएको हो, अब प्लेयर आफै एउटा त्यो लेभलको टप लेभलको राख्छौँ नि त हामी, पर्फर्मेन्स नआएपछि त हामी उसको नर्मल पर्फर्मेन्सलाई पनि हामी नराम्रो पर्फर्मेन्स भन्छौँ कि, त्यो लेभलको प्लेयर हो कि। र किलियन एम्बापे 2 गोल गरेको थियो, 1 एसिस्ट गरेको थियो र म्यान अफ the match पनि उनले नै पाएको थियो, उसले बवाल गोल गरिरहेको थियो। र ब्राहिम डियाजको कुरा गरौँ। र ब्राहिम डियाजको कुरा गर्नुपर्दाखेरि हिजो उसले 1 एसिस्ट गरेको थियो, पर्फर्मेन्स राम्रै छ। र किन रियल मड्रिडमा यो प्लेयर बसिरहेको छ भनेर उसको पर्फर्मेन्सले देखाइरहेको छ। जति पनि पर्फर्मेन्स पाइरहेको, जति पनि उसले टाइम पाइरहेको छ, गेम टाइम उसले पर्फर्मेन्स दिइरहेको छ क्या। र अब चाहिँ हामी रोद्रिगोको कुरा गरौँ। र फर्स्टमा चाहिँ के रुमर थियो भन्दाखेरि रोद्रिगो सेल गर्ने भन्ने रुमर थियो र रोद्रिगोले क्लब नछाड्ने भनेर त्यो कुरा आइरहेको थियो। र रोद्रिगोले गेम टाइम पनि पाएको थिएन र हिजोको गेममा उसले स्टार्टिङ लाइनअप त होइन, अलिक पछि पाएको थियो र उसले गोल स्कोर पनि गरेको थियो हिजोको गेममा। र क्लबले चाहिँ रोद्रिगोलाई 100 मिलियन अफर गर्छ भने मात्र दिन्छु, नत्र बेच्दिनँ भनेर भनेको छ। रोद्रिगो एज छ, उसको प्राइम एज हो। र रोद्रिगोको मेन कुरा के आउँछ भन्दाखेरि वर्ल्ड कप आउँदैछ कि एभ्री प्लेयरहरूको लागि वर्ल्ड कप खेल्ने त ड्रिम हो। र ब्राजिल जस्तो नेसनल टिममा सेलेक्ट हुनु छ उसले, र पक्कै प्लेयर फिट हुनुपर्छ, प्लेयरको पर्फर्मेन्स पनि राम्रै आउनुपर्ने हुन्छ। र त्यसको लागि पनि रोद्रिगोको लागि चाहिँ गेम टाइम चाहिएको छ। र म्यान्चेस्टर सिटीले चाहिँ लिने जस्तो कुरा छ। र ज्याक ग्रिलिस पनि लोनमा पठाएको छ। र रोद्रिगो यस्तो प्लेयर हो कि जुनसुकै पोजिसनमा पनि खेल्न सक्छ कि फ्रन्टबाट, राइट होस् या लेफ्ट होस् या मिडबाट होस्, उसले खेल्न सक्छ। र पेप गार्डियोला आफैले भनेका थिए कि मेरो फेभरेट प्लेयर रोद्रिगो हो भनेर। अब त्यो डिसिजन चाहिँ रोद्रिगोको जानी नजानी होइन। अब रोद्रिगोलाई पठाउनु भनेको एउटा पर्सपेक्टिभबाट फाइदा पनि हो, घाटा पनि हो, किनकि रोद्रिगो वर्ल्ड क्लास प्लेयर हो र वर्ल्ड क्लास प्लेयर हो, आफ्नो बेन्च स्ट्रेन्थ स्ट्रङ हुन्छ। र किन फाइदा हो भन्दाखेरि चाहिँ तपाईँले पठाउनु भयो आफ्नो स्यालेरी वेज क्याप पनि घट्छ र 100 मिलियन पनि आउँछ। र मड्रिडलाई एउटा मिडफिल्डर चाहिरहेको छ र मिडफिल्डर पनि त्यो पैसामा बवाल नै आउँछ, वर्ल्ड क्लास नै आउँछ 100 मिलियनमा। र अर्को प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि रोद्रिगो बस्यो भने फ्राङ्को मातान्तुनो अहिलेको बेस्ट यङ ट्यालेन्ट भनौँ, र त्यो प्लेयर आयो भने त 100% उसले स्टार्टिङ लाइनअप पाउँछ पाउँछ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यो प्लेयर नै त्यति बवाल छ क्या। र रोद्रिगोको पर्सपेक्टिभबाट त रोद्रिगोले क्लब छोडेकै बेटर जस्तो लाग्छ मलाई। र अब चाहिँ हामी डोनोरुमाको कुरा गरौँ। डोनोरुमाको कुरा गर्नुपर्दाखेरि Champions League winner, league winner, अनि त्यसपछि क्लब वर्ल्ड कप फाइनलमा पुगेको डोनोरुमा जस्तो वर्ल्ड क्लास किपरलाई पिएसजीले छाड्न लागेको छ कि। र धेरै प्रिमियर लिगका क्लबहरू इन्ट्रेस्ट छन् र न्यू कन्ट्र्याक्ट यताउति केही पनि हुँदैन भनेको छ। र अब डोनोरुमाको कुरा गर्नुपर्दाखेरि अब यो वर्ष जान्छ कि अर्को वर्ष फ्री ट्रान्सफर हुन्छ भन्ने कुरा पनि छ। अब त्यो डोनोरुमाको हातमा छ। क्लबसँगको चाहिँ रिलेसनसिप चाहिँ ब्रोकन भइसकेको छ र सुपर कपको स्क्वाडमा पनि इन्क्लुड गरेको छैन। र पिएसजीले चाहिँ उनीहरूको अर्को गोलकिपरलाई मेन गोलकिपर भनेर भनेको छ, लुकास च्यालेबर। र के लाग्छ तपाईँहरूलाई, डोनोरुमाले के गर्लान् त? यो वर्ष जालान् कि अर्को वर्ष फ्री ट्रान्सफर जालान्? र आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।